साथीहरू नमस्कार। लोकसेवा तयारी अनलाइन कक्षामा तपाईलाई हार्दिक स्वागत छ। सधैँ नै आज पनि तपाईको परीक्षा तयारीको लागि निकै महत्त्वपूर्ण विषयमा छलफल गर्न हामी उपस्थित भइसकेका छौँ। आजको छलफलको विषय रहेको छ सार्वजनिक प्रशासन। घरमै बसी बसी अनलाइन मार्फत लोकसेवा तयारी गर्ने कार्यमा हाम्रो यो प्रयास तपाईलाई निकै सहयोगी बनेको छ भन्ने विश्वास लिएका छौँ। सबैभन्दा पहिले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। लोकसेवा तयारी सम्बन्धमा कुनै जिज्ञासा तथा समस्याहरू छन् भने हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। हामी अवश्य पनि तपाईँका समस्या समाधान गर्नेछौँ। साथै तपाईँलाई हाम्रो कुनै पुस्तक आवश्यक परेमा दिइएको ठेगानामा सम्पर्क गरी घरमै पुस्तक प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, अब आजको विषयतर्फ छलफल गर्न लागौँ। आजको हाम्रो विषय अघि नै मैले कुरा गरेँ, सार्वजनिक प्रशासन अथवा पब्लिक एडमिनिस्ट्रेसन। यो विषयवस्तु तपाईँले धेरै सुनिसकेको, हेरिसकेको, पढिसकेको र केही हदसम्म मनन गरिसकेको विषयवस्तु हुनुपर्छ। र सामान्य रूपमा सार्वजनिक प्रशासन सरकार र सो अन्तर्गतका विभिन्न निकायले सञ्चालन गर्ने प्रशासन वा आम नागरिकको हित वा भलाइको निमित्त सरकारले सञ्चालन गर्ने अथवा जनताको हितको निमित्त सरकारद्वारा सञ्चालन गर्ने प्रशासन हो भनेर सामान्य रूपमा बुझिसक्नु भएको विषयवस्तु पनि हो। आजको छलफल गर्ने यी समग्र विषयवस्तुका स्वरूपहरू के के छन् त, के के विषयमा छलफल गर्नेछौँ त्यतातिर लागौँ। आज हामी छलफल गर्ने अथवा प्रस्तुतिका विषयवस्तु रहेका छन् प्रशासन। सार्वजनिक प्रशासन बुझ्नुभन्दा अगाडि प्रशासन के हो त, केलाई हामी एडमिनिस्ट्रेसन भन्न सक्छौँ, के के विषयवस्तु भयो भने कुनै पनि पक्ष प्रशासन बन्न पुग्छ हो त्यो हेर्नेछौँ। त्यस पछाडि सार्वजनिक प्रशासन। अब प्रशासन त निजी प्रशासन हुन सक्ने हो, कुनै सङ्घ संस्था एजेन्सीहरूमा हुन सक्ने भयो एडमिनिस्ट्रेसन। त्यसो हो भने आम नागरिकको हित भलाइ र लोकतन्त्रका लाभहरू नागरिक समक्ष पुर्याउन सक्ने गरी सरकारद्वारा सञ्चालित प्रशासन के हो त, कसरी सार्वजनिक प्रशासन कुनै प्रशासनलाई सार्वजनिक प्रशासन भन्न सक्छौँ त हो, यसको बारेमा विस्तृत जानकारी हासिल गर्नेछौँ। साथै सार्वजनिक प्रशासनका आधारभूत सिद्धान्त वा मान्यताहरू के छन् त, सर्वमान्य सिद्धान्तहरू विभिन्न विद्वान वा विज्ञहरूले राखेका भनाइ, विचार वा अब अहिलेसम्म अवलम्बन गर्दै आएका पद्धतिहरू वा सिद्धान्तहरू के छन् त्यो हेर्नेछौँ हामी। साथै सार्वजनिक प्रशासनको विकासक्रम, समग्र विश्वमा विकासक्रम कसरी भयो र नेपालमा विकासक्रम कसरी भयो त हो, त्यो नेपालमा भएको विकासक्रम र विश्वको विकासक्रम पनि एकचोटि हेर्नेछौँ हामी। साथै सार्वजनिक प्रशासनका विशेषताहरू के छन् त, के के कस्तो कस्तो प्रशासनलाई हामी सार्वजनिक प्रशासनको रूपमा चिन्न सक्छौँ हो, त्यसको बारेमा छलफल गर्नेछौँ। साथै सार्वजनिक प्रशासनका आवश्यक तत्त्वहरू के के छन् त्यो हेर्नेछौँ। सार्वजनिक प्रशासनको क्षेत्र, यसको एरिया कति हो त, स्कोप कति हो, त्यो स्कोप हेर्नेछौँ हामी। साथै सार्वजनिक प्रशासनको महत्त्व के हुन्छ त आम नागरिकको पक्षमा, विकास निर्माणको पक्षमा, स्रोत साधन परिचालनको पक्षमा, समग्र राज्यको पक्षमा सार्वजनिक प्रशासन कुन हदसम्म रहेको हुन्छ, कस्तो अवस्थामा रहेको हुन्छ, यसको महत्त्व के हुन्छ त्यो हेर्नेछौँ हामी। साथै सार्वजनिक प्रशासनले गर्ने कार्यहरू के हुन्, के के काम गर्छ सार्वजनिक प्रशासनले त्यो हेर्नेछौँ हामी। त्यसै सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता के हो, कसरी सार्वजनिक प्रशासन र निजी प्रशासनलाई छुट्याउन सकिन्छ, चिन्न सकिन्छ त त्यो हेर्नेछौँ हामी। र सार्वजनिक प्रशासनका चुनौतीहरू के के छन्, बदलिँदो परिवेश सँगसँगै कस्ता कस्ता चुनौती थपिँदैछन् त्यो हेर्नेछौँ। र हामी अन्त्यमा नेपालको सार्वजनिक प्रशासनमा देखिएका मूलभूत समस्याहरू के छन् त्यस विषयमा वस्तुमा पनि छलफल गर्नेछौँ। आउनुहोस् अब सार्वजनिक प्रशासन के हो त त्यस विषयमा छलफल गरौँ। अथवा सार्वजनिक प्रशासन हुनुभन्दा अगाडि मैले अघि नै छलफल गरेँ, सार्वजनिक प्रशासनको छलफल गर्नुभन्दा थोरै अगाडि प्रशासन के हो भन्ने विषयमा हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। सामान्य रूपमा कुनै निश्चित उद्देश्य प्राप्ति गर्न स्रोत साधनको उचित प्रबन्ध गर्ने अथवा स्रोत साधन भन्नाले man, money, material, technology, information technology, सूचना, यी सबै विषयवस्तु तपाईँले बुझिसक्नु भएको छ स्रोत साधन भन्ने बित्तिकै। त्यसो भए निश्चित उद्देश्य प्राप्ति गर्नको निमित्त विभिन्न स्रोत साधनको उचित प्रबन्ध वा व्यवस्थापन गर्ने, त्यस्तो स्रोत साधनको उपयोग र प्रयोग गर्ने र त्यस समग्र स्रोत साधनलाई व्यवस्थापन गर्ने कामलाई हामी प्रशासन भन्छौँ है। अथवा प्रशासन जहिले पनि व्यवस्थापनले तय गरेका नीति नियमको कार्यान्वयन, विभिन्न कार्यक्रमहरूको सञ्चालन, मानवीय तथा गैरमानवीय स्रोत साधनको परिचालन, योजना निर्माण, निर्णय निर्माण, निर्देशन, समन्वय जस्ता कार्यहरूमा संलग्न हुने एउटा महत्त्वपूर्ण पक्ष त्यो जसलाई हामी प्रशासन भनेर बुझ्न सक्छौँ है। त्यस्तै हामी यसलाई कसरी आयो त हैन, प्रशासन एडमिनिस्ट्रेसन भन्ने शब्द कसरी आयो, कसरी चिन्ने भनेर हेर्न सक्छौँ। यो नेपाली शब्द प्रशासनको समकक्षी शब्द अङ्ग्रेजी एडमिनिस्ट्रेसन भन्नेको समकक्षी शब्द हो, जुन अङ्ग्रेजीको एडमिनिस्ट्रेसन, ल्याटिन भाषाको एडी र मिनिस्टरबाट आएको हो, जहाँ एडी अथवा एडको अर्थ टु मिनिस्टर अथवा रेखदेख प्रबन्ध गर्नु भन्ने हुन्छ। यस्तो प्रशासनमा निजी, सरकारी वा विभिन्न सङ्घ सङ्गठनमा यस्तो रेखदेख गर्ने, प्रयोग गर्ने, सञ्चालन गर्ने, प्रबन्ध गर्ने जस्ता विषयवस्तु सम्बन्धित प्रशासन सम्पूर्ण क्षेत्रमा प्रयोग भएको हुन्छ। त्यो केवल सार्वजनिक क्षेत्र मात्रै होइन, निजी क्षेत्र, सङ्घ संस्था लगायतका विभिन्न पक्षमा सञ्चालित हुन्छ। केही विद्वानले यसलाई यसरी परिभाषित गरेका छन्, जसमध्ये निग्रोले परिभाषित गर्दै भनेका छन् प्रशासनलाई, प्रशासन भनेको लक्ष्य प्राप्तिका लागि मानिस र भौतिक सामग्रीको सङ्गठन र प्रयोग हो। यहाँ उनले भन्न खोजेको लक्ष्य भन्नाले सङ्गठनिक लक्ष्य प्राप्ति गर्ने विषयवस्तु हो र त्यो सङ्गठनको लक्ष्य प्राप्त गर्नको निमित्त सङ्गठन सञ्चालन गर्ने मानिस अनि मानिसले प्रयोग गर्ने भौतिक, अभौतिक, वित्तीय, सूचना प्रविधि जस्ता विभिन्न स्रोत साधनको व्यवस्थित उपयोग हो भनेर निग्रोले परिभाषित गरेका छन्। त्यस्तै अर्का विद्वान एलडी व्हाइट, उनले प्रशासनलाई परिभाषित गर्दै भनेका छन्, प्रशासन कुनै विशेष उद्देश्य प्राप्तिका निमित्त धेरै व्यक्तिको सम्बन्धमा निर्देशन, नियन्त्रण तथा समन्वयीकरणको कला हो। अथवा यिनले उद्देश्य पनि यिनको उद्देश्य भन्न खोजेको वा चर्चा गर्न खोजेको विषय भनेकै सङ्गठनात्मक उद्देश्य, त्यो चाहिँ मानव सेवासँग सम्बन्धित होस् वा निजी क्षेत्रसँग सम्बन्धित सङ्गठन होस् वा सरकारी क्षेत्रसँग सम्बन्धित सङ्गठन हो, हरेक सङ्गठनका निर्धारित लक्ष्य उद्देश्य मैले अघिल्लो सङ्गठनमा पनि चर्चा गरिसकेको छु। सङ्गठन भन्नाले जस्तो उदाहरणका लागि सङ्गठनको उद्देश्य शान्ति सुरक्षा कायम गर्ने प्रयोजनको निमित्त प्रहरीको स्थापना गरिन्छ, हैन? विश्व शान्ति कायम गर्ने उद्देश्यका साथ युनाइटेड नेसनको स्थापना भएको थियो। त्यस्तै कुनै पनि विशेष सङ्गठनको निश्चित उद्देश्य प्राप्तिका निमित्त व्यक्तिहरू, स्रोत साधन अनि तिनीहरूबीचको समन्वय, नियन्त्रण, निर्देशन, व्यवस्थापन जस्ता प्रक्रियाको समग्र स्ट्राटेजिक कार्य वा कला भनेकै प्रशासन हो भनेर एलडी व्हाइटले परिभाषित गरेका छन्। त्यस्तै लुथर गोलिक प्रशासन सम्बन्धी एकजना विज्ञ, जसले प्रशासनलाई परिभाषित गर्दै प्रशासनको सम्बन्ध कार्यसँग सम्बन्धित छ अथवा कार्य सम्पन्नसँग सम्बन्धित छ, जसले निर्धारित लक्ष्य पुरा गर्छ। यिनले पनि त्यही सङ्गठन जसले निश्चित लक्ष्यहरू, उद्देश्यहरू राखेको हुन्छ, त्यही लक्ष्य प्राप्ति गर्ने विषयवस्तुसँग केन्द्रित भएर परिभाषित गरेका छन्। त्यसरी समग्रमा हामीले हेर्ने हो भने निश्चित लक्ष्य वा निर्दिष्ट लक्ष्य प्राप्त गर्नको निमित्त उपलब्ध स्रोत साधन, नीति नियम, सङ्गठन, योजना, निर्देशन आदिको समष्टिगत स्वरूपलाई नै हामी सङ्गठन भन्न सक्छौँ। यो प्रशासन भन्न सक्छौँ। यो सङ्गठनका निर्धारित लक्ष्य प्राप्तिको निमित्त व्यक्तिहरूको समूहद्वारा सञ्चालित उद्देश्यमूलक क्रियाकलाप हो भनेर भन्न सक्छौँ। ल, यो भयो प्रशासन। अब त्यसो भए त्यसरी निश्चित उद्देश्य प्राप्तिका निमित्त विभिन्न स्रोत साधनको परिचालन, उपयोग, व्यवस्थापन, समन्वय जस्ता क्रियाकलापको समष्टिगत स्वरूप प्रशासन हो रहेछ। अथवा प्रशासन भनेको चाहिँ एडमिनिस्ट्रेसन अथवा रेखदेख गर्नु, प्रबन्ध मिलाउनु जस्ता विषयवस्तुको समष्टिगत स्वरूप हो भने सार्वजनिक प्रशासन चाहिँ के हो त? है, सार्वजनिक प्रशासनलाई कसरी बुझ्ने त? अब आउनु सार्वजनिक प्रशासनतर्फ छलफल गरौँ। सार्वजनिक प्रशासन के हो? सामान्य रूपमा सरकारद्वारा सार्वजनिक स्वार्थ र हितको निमित्त सञ्चालित प्रशासन सार्वजनिक प्रशासन हो। अथवा यसलाई भन्न सकिन्छ सरकारद्वारा आम जनताको लागि सञ्चालन गरिएको प्रशासन सार्वजनिक प्रशासन हो अथवा जनप्रशासन हो भन्न सक्छौँ। पब्लिक एडमिनिस्ट्रेसन यसको इङ्ग्लिस शब्द, जसलाई नेपालीमा रूपान्तरण गर्दा सार्वजनिक प्रशासन, सरकारी प्रशासन, जनप्रशासन, मुलुकी प्रशासन अथवा लोक प्रशासन विभिन्न अर्थ लाग्न सक्छ हो। यी सबै अर्थको एउटै निर्दिष्ट उद्देश्य छ, जनताको हित, भलाइ र जनताको रेखदेखको निमित्त सरकारले गर्ने सम्पूर्ण कार्यहरूको प्रबन्ध गर्ने। यही विषयवस्तु नै सामान्य रूपमा अथवा समग्र रूपमा सार्वजनिक प्रशासन हो। यसलाई अझै अगाडि बढेर हेरौँ, राज्यका नागरिकहरूको सामाजिक, आर्थिक, राजनीतिक, कूटनीतिक वा लोक कल्याणकारी कार्य लगायत सर्वाङ्गीण विकास क्रियाकलापको सञ्चालन गरी नागरिक समक्ष सरकारको प्रभावकारी उपस्थिति गराउने माध्यम नै सार्वजनिक प्रशासन हो। अथवा नागरिकको निमित्त सरकारले के के काम गर्छ है, विकासात्मक काम गर्छ, ऐन नियम कानुन निर्माण गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने, दण्ड पुरस्कार हैन, न्याय व्यवस्था, सामाजिक सुरक्षा जस्ता लोक कल्याण कार्यहरू, स्रोत साधनको उचित विनिमय र व्यवस्थापन, सबै पक्षको हरेक राज्य संयन्त्रको हरेक पक्षमा उपस्थिति जनाउने, त्यसरी हरेक कार्य जे जे कामहरू गर्छ यसले अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध स्थापना गर्ने, कार्यान्वयन गर्ने है, यी सबै कामहरू चाहिँ राज्यले जे जे गर्छ, सरकारले जे गर्छ, हो त्यो सरकारले जे जे काम जति गर्छ त्यो गर्ने एउटा माध्यम वा समष्टिगत स्वरूप वा नागरिकले कसरी सेवा प्राप्त गर्छन्, हो त्यो सेवा प्राप्त गर्नको निमित्त सञ्चालित प्रशासनलाई हामी सार्वजनिक प्रशासन भनेर चिन्न सक्छौँ है। त्यस्तै सार्वजनिक प्रशासन कुनै अन्य प्रशासन जस्तै हो अथवा निजी क्षेत्र वा विभिन्न सङ्घ संस्था सङ्गठनमा प्रयोग गरे जस्तै हो, तर यो प्रशासन भनेको चाहिँ आम नागरिकको हित र भलाइको निमित्त सञ्चालित हुन्छ अथवा सार्वजनिक हित र सार्वजनिक भलाइको निमित्त सञ्चालन गरिन्छ। सरकारका नीति तथा कार्यक्रमको कार्यान्वयन, सार्वजनिक कल्याण प्रवर्धन तथा सम्पूर्ण सरकारी क्रियाकलापको व्यवस्थापन गर्ने काम यो सार्वजनिक प्रशासनले गर्छ है। यसलाई हामी कतिपयले यसलाई ब्युरोक्रेसी वा अन्य विभिन्न क्षेत्रको रूपमा चिन्न सक्छौँ, तर समष्टिगत रूपमा ब्युरोक्रेसी वा कर्मचारी तन्त्र मात्रै होइन। सार्वजनिक प्रशासनभित्र सङ्गठन, समन्वय, ऐन कानुन, व्यक्ति, कर्मचारी सबै विषयवस्तुहरूको समष्टिगत भइसके पछाडि मात्रै सार्वजनिक प्रशासन हुन्छ, जुन सरकारद्वारा सञ्चालित हुन्छ। अर्को विषयवस्तु हेरौँ, सार्वजनिक प्रशासन राज्यको क्रियात्मक हात अथवा फङ्सनल ह्यान्ड हो। अथवा अघि नै मैले भने राज्यले जे जति काम, सरकारले जे जति काम नागरिकको हितको निमित्त गर्छ, सार्वजनिक क्षेत्रको विकास गर्नको निमित्त गर्छ, नागरिकका हरेक दैनन्दिनका क्रियाकलाप सञ्चालन गर्नको निमित्त गर्छ, त्यो काम गर्ने हात हो। राज्यमा शान्ति सुव्यवस्था कायम गर्ने, प्रशासनिक क्रियाकलाप सञ्चालन गर्ने, कानुनको कार्यान्वयन गर्ने, सुशासन प्रवर्धन गर्ने सबै कामहरू चाहिँ यही सार्वजनिक प्रशासन मार्फत सञ्चालित हुन्छ। यसर्थ यो निकै बृहत पक्ष पनि हो, बृहत अवधारणा पनि हो। सार्वजनिक प्रशासनले जे गर्छ त्यो आम नागरिक वा सर्वसाधारणको लागि गर्छ अथवा राज्यले मुनाफा आर्जन गर्ने गरी काम गर्दैन, व्यक्ति केन्द्रित वा फलानु सङ्गठन केन्द्रित नाफा आर्जन गर्ने गरी काम गर्दैन। यसले समग्र नागरिकको हित, भलाइ, लक्ष्य प्रवर्धन, विविधताको व्यवस्थापन, सामाजिक, सांस्कृतिक, राजनीतिक पक्षहरूको उत्थान पुनरुत्थान सबै काम गर्छ। यसर्थ नागरिकको अथवा सार्वजनिक लक्ष्य र उद्देश्य बोकेका राज्यको कानुनद्वारा सञ्चालित संयन्त्र भनेकै हामी सार्वजनिक प्रशासन हो भनेर बुझ्न सक्छौँ। सार्वजनिक प्रशासनलाई विभिन्न विद्वानहरूले फरक फरक ढङ्गले परिभाषित गरेका छन् है। त्यो परिभाषालाई पनि हेरौँ र अझै बुझ्न सक्छौँ हामी। सार्वजनिक प्रशासनलाई वुड्रो विल्सन, जसलाई हामी सार्वजनिक प्रशासनका पिता भन्न सक्छौँ, उनले सन् 1987 देखि 1887मा सार्वजनिक प्रशासन अथवा प्रशासन र राजनीतिक फरक विषयवस्तु हुन् भन्ने व्यापक रूपमा आफ्नो धारणा प्रस्तुत गरे सँगसँगै उनलाई चाहिँ वुड्रो विल्सनलाई सार्वजनिक प्रशासनका पिता भन्न चिन्न थालिएको। उनले परिभाषित गर्दै भनेका छन्, सार्वजनिक प्रशासन भनेको कानुनको विस्तृत र क्रमबद्ध कार्यान्वयन हो। कानुन कार्यान्वयनसँग सम्बन्धित सबै कृत्य नै सार्वजनिक प्रशासन हो भनेका छन्। उनले निकै कानुन कार्यान्वयन गर्ने जस्तो विषयवस्तु मात्रै समेट्न खोजेका छन् यहाँ, तर आधुनिक रूपमा यो परिभाषा अझै विस्तृत र बृहत भइसकेको छ। त्यस्तै एलडी व्हाइटले परिभाषित गर्दै भनेका छन्, सार्वजनिक प्रशासन अथवा जनप्रशासन ती सबै गतिविधि समावेश हुने विषयवस्तु हो जसको प्रयोजन समुचित सत्ताद्वारा घोषित सार्वजनिक हितको प्राप्ति वा कार्यान्वयन गर्नु हो। अथवा सरकारले जे जति नीति तयार गर्छ अथवा चाहिँ कानुन तयार गर्छ अनि राज्य सञ्चालनको निमित्त मार्गदर्शन, निर्देशन, संविधान, ऐन कानुनहरू तयार गर्छ, हो त्यो सबै कानुनहरू अथवा सरकारद्वारा नीति वा निर्धारित कानुनहरूको कार्यान्वयन गर्ने, त्यसको उपलब्धि हासिल गर्ने र नागरिकको हित र भलाइ गर्ने काम नै सार्वजनिक प्रशासन हो भनेर एलडी व्हाइटले परिभाषित गरेका छन्। त्यस्तै हर्बर्ट सिमनका अनुसार जनप्रशासन भनेको सरकारको राष्ट्रिय, प्रादेशिक र स्थानीय तहका कार्यकारिणी अङ्गका क्रियाकलाप हुन्। उनले चाहिँ यो एक्जिक्युटिभ क्षेत्र अथवा चाहिँ सरकारको तिनवटा अङ्गमध्ये एउटा प्रमुख अङ्ग अथवा चाहिँ सरकार, राज्यका तिनवटा अङ्गमध्ये एउटा सरकारसँग बढी केन्द्रित छन् उनी। त्यो प्रदेशको होस् अथवा स्थानीयको होस् अथवा केन्द्र, जुनसुकै क्षेत्रको भए तापनि, जुनसुकै क्षेत्रमा रहे तापनि सरकार जसले घोषित ऐन कानुनहरू तयार गर्छ, निर्णय निर्माण गर्छ र कार्यान्वयन गर्छ, त्यही कार्यान्वयन गर्ने समग्र प्रक्रिया, तिनीहरूलाई सञ्चालन गर्ने प्रक्रिया नै सार्वजनिक प्रशासन हो भनेर हर्बर्ट सिमनले परिभाषित गरेका छन्। अझ यसलाई आधुनिक ढङ्गले र बृहत ढङ्गले परिभाषित गर्दै भनेका छन् रोजेनब्लुमले। उनले चाहिँ जनप्रशासन भनेको सम्पूर्ण समाज वा त्यसको कुनै हिस्साको नियमन र सेवा गर्नको लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको माध्यमबाट अभिव्यक्त सरकारी आदेश प्राप्त गर्न व्यवस्थापकीय, राजनीतिक र कानुनी सिद्धान्त र प्रक्रियाको प्रयोग हो भनेर निकै बृहत रूपमा सार्वजनिक प्रशासनको परिभाषित गरेका छन्। जस्तो वुड्रो विल्सनले, एलडी व्हाइटले चाहिँ सरकारले तयार गरेका कानुनको कार्यान्वयन गर्नु मात्रै हो है, भनेर परिभाषित गरेका छे, हैन। हर्बर्ट सिमनले त अझ सरकार अथवा कार्यपालिकाले जे भन्छ त्यसको कारण गर्ने काम हो है भनेका थिए। तर आधुनिक रूपमा परिभाषित गर्दै रोजेनब्लुमले चाहिँ समाजको हितको निमित्त गर्ने कार्य हुन् अथवा सरकार मात्रै होइन, व्यवस्थापिका कार्यपालिका लगायत एक्जिक्युटिभ फङ्सन गर्ने कार्यपालिकाले मात्रै होइन, राज्यका सबै अङ्गले गर्ने सार्वजनिक हितको निमित्त गर्ने सम्पूर्ण काम हो, राजनीतिक, आर्थिक, सामाजिक, कानुनी प्रक्रियाको समष्टिगत स्वरूप हो भनेर बृहत ढङ्गले परिभाषित गरेका छन्। तसर्थ समग्रमा सार्वजनिक प्रशासन भनेर हामीले बुझ्न सक्ने विषयवस्तु भनेकै सरकारले अथवा राज्यमा सरकारले जे जति नागरिकको हित र भलाइको निमित्त काम गर्छ, ऐन, नियम, कानुन, व्यवस्थापन, सञ्चालनको परिचालन, प्रयोग, शान्ति सुरक्षा, सामाजिक सुरक्षा, दण्ड व्यवस्था नियमन गर्ने काम, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना र विकास गर्ने काम, सबै जे जति काम गर्छ त्यसको समग्र रूपमा त्यो कार्य सञ्चालन गर्ने प्रशासन वा सरकारद्वारा सञ्चालित प्रशासन भनेकै सार्वजनिक प्रशासन हो भनेर बुझ्न सक्छौँ। यो भयो सार्वजनिक प्रशासनको परिचय। अब अगाडि बढौँ। सार्वजनिक प्रशासनका आधारभूत सिद्धान्तहरू के के विषयवस्तुमा आधारित भएर सार्वजनिक प्रशासन सञ्चालित हुन्छ त भन्ने विषयवस्तु नै सार्वजनिक प्रशासनको सिद्धान्त हुन्। यसका सिद्धान्तहरूलाई यसरी हेर्न सक्छौँ। एउटा सिद्धान्त छ सार्वजनिक सेवाको सिद्धान्त अथवा सार्वजनिक प्रशासनले जहिले पनि नागरिकको हित र भलाइ अथवा जनताको हित र भलाइ गर्नुपर्ने हुन्छ। निस्वार्थ रूपमा नागरिकको सेवा गर्ने, नागरिकप्रति समर्पित हुने, जिम्मेवार र उत्तरदायी पारदर्शी सरकारको रूपमा नागरिक समक्ष प्रस्तुत हुने र नागरिकका दैनिक समस्याहरू, दैनिक आवश्यकताहरू, आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्ने र सेवा गर्ने काम सार्वजनिक प्रशासनले गर्नुपर्छ भन्ने मान्यता यो एउटा भयो। अर्को पारदर्शिता र जवाफदेहिताको सिद्धान्त। सार्वजनिक प्रशासन जहिले पनि ती समग्र नागरिक वा सरकारको हिस्सेदारी अथवा नागरिक ट्याक्स मार्फत अनि विभिन्न प्रक्रिया मार्फत, विश्वास मार्फत चाहिँ आफ्नो सार्वभौमसत्ताको प्रयोग गर्न नागरिकलाई अथवा सार्वभौम सरकारलाई वा जनप्रतिनिधिलाई दिइएको हुन्छ अधिकार हो। त्यो अधिकार अथवा त्यो चाहिँ ट्याक्स अथवा नागरिकको विश्वासलाई पारदर्शी ढङ्गले, जवाफदेही ढङ्गले, नागरिकसँग समक्ष समर्पित ढङ्गले जिम्मेवारी र उत्तरदायित्व वहन गर्ने गरी सञ्चालित हुनुपर्छ भन्ने सिद्धान्त यसको अर्को सिद्धान्त। अर्को कार्य विभाजनको सिद्धान्त। त्यो एउटा पक्ष, एउटा व्यक्ति, एउटा सङ्गठनले मात्रै काम गर्ने होइन, फरक फरक कार्य गर्नको निम्ति फरक फरक सङ्गठन स्थापना हुनुपर्छ र कामको विभाजन भएको हुनुपर्छ भन्ने विषयवस्तु यो। जस्तै उदाहरणको लागि हामी थ्योरी अफ सेपरेसन अफ पावरलाई उदाहरण लिन सक्छौँ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एउटै व्यक्ति, एउटै संस्था वा अङ्ग समक्ष हुनुहुन्न, फरक फरक कार्य गर्नेको निमित्त फरक फरक कार्य संस्था स्थापना हुनुपर्छ भन्ने विषयवस्तुको कार्यान्वयन गर्नको निमित्त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सहितको theory of separation of power भन्ने भएको थियो। त्यस्तै जस्तो निजामती सेवामा पनि एउटै व्यक्तिले सबै काम गर्न सक्दैन, कार्य विभाजन हुनुपर्छ। यस्तै गरी कामको विभाजन विभिन्न पक्षमा हुनुपर्छ, विभिन्न संस्थामा, विभिन्न सङ्गठनमा, विभिन्न व्यक्तिमा, विभिन्न पदाधिकारीमा हुनुपर्छ र आफ्नो जिम्मेवारी र पारदर्शितापूर्ण ढङ्गले काम सञ्चालन सम्पादन गर्नुपर्छ भन्ने यसको अर्को सिद्धान्त। अर्को विकेन्द्रीकरणको सिद्धान्त। केन्द्रीकृत होइन, नागरिकको सेवा त सर्भिस एट होम, जनताको घर घर पुगेर दिइनुपर्छ, एकै ठाउँमा सञ्चालित होइन। यो त नागरिक समक्ष, नागरिकको घर दैलो समक्ष, नागरिकको नजिकको निकायबाट दिइनुपर्छ सेवा। यसर्थ यो केन्द्रीकृत होइन, विकेन्द्रित हुनुपर्छ, नागरिकको इच्छा बमोजिम सञ्चालित हुनुपर्छ भन्ने अर्को सिद्धान्त। अर्को राजनीतिक निर्देशनको सिद्धान्त। जहिले पनि सार्वजनिक प्रशासनलाई राजनीतिले निर्देशन, गाइडलाइन्स दिएको हुन्छ। जस्तै सार्वजनिक क्षेत्रको नियमन, व्यवस्थापन, रेखदेख गर्ने, सञ्चालन गर्ने नियम कानुन जहिले पनि सरकारले बनाउँछ। सरकार जहिले पनि कुनै राजनीतिक दल वा व्यक्ति वा कुनै जनताद्वारा इलेक्टेड पक्ष पर्सनको हुन्छ। हो त्यही सरकारद्वारा निर्वाचित जनप्रतिनिधिहरूको सरकार जसले दर्शन बनाउँछ, नीति तयार गर्छ, कानुन तयार गर्छ, त्यही कानुन, नीति र दर्शनसँग अनुन्याश्रित सम्बन्ध भएको हुन्छ सार्वजनिक प्रशासन अथवा राजनीतिक पक्षले निर्देशन, दिशानिर्देश, गाइडलाइन्स दिएको हुनुपर्छ, दिएको हुन्छ भन्ने अर्को सिद्धान्त। अर्को कानुनको सिद्धान्त। निश्चित निर्धारित मापदण्ड र कानुन बमोजिम मात्रै सञ्चालित हुन्छ, आफू खुसी वा मनोमानी ढङ्गबाट सञ्चालित हुँदैन। अर्को समन्वयको सिद्धान्त। आफू खुसी ढङ्गले चल्ने होइन, एक पक्ष र अर्को पक्षबीच समन्वय समझदारीमा सञ्चालित हुनुपर्छ भन्ने लगायत अझै विभिन्न सिद्धान्तहरू हुन्छन्।
यी केही प्रमुख सिद्धान्तहरू भए, यी सार्वजनिक प्रशासनका सिद्धान्तहरू। अब अगाडि बढाउँ सार्वजनिक प्रशासनको विकास। हामी यहाँ सार्वजनिक प्रशासनको विकासको सम्बन्धमा चाहिँ विश्वव्यापी रूपमा सार्वजनिक प्रशासनको विकास कसरी भयो र नेपालमा सार्वजनिक प्रशासनको विकास कसरी भयो भनेर विस्तृत रूपमा हेर्नेछौँ। यसलाई अगाडि बढेर हेरौँ। सार्वजनिक प्रशासनको विकास चाहिँ ठ्याक्कै यही समयदेखि भयो, फलाना दिनदेखि भयो भन्ने यकिन गर्न सकिँदैन। तथापि राज्यको उत्पत्ति भए सँगसँगै कुनै न कुनै स्वरूपमा सार्वजनिक प्रशासनको विकास भएको मानिन्छ, किनकि राज्यको उत्पत्ति भनेकै नागरिकको सेवाको निमित्त भएको हो। जनताको लाइफ, लिबर्टी, प्रपर्टीको सुरक्षा व्यवस्थापन गर्नको निमित्त सरकारको उत्पत्ति वा विकास भएको। यसर्थ त्यति बेलैदेखि नै समाजको विकास अथवा सरकारको राज्यको विकास भएसँगै सार्वजनिक प्रशासनको स्वरूपको कुनै न कुनै स्वरूपमा विकास भएको पाइन्छ। तथापि यसको बृहत रूपमा अध्ययन भने सन् 1886 अथवा 87 पश्चात मात्रै भएको मानिन्छ। अगाडि बढौँ। ईसापूर्व सन् 206 देखि 220 को पेरियडमा सञ्चालित चीनको हान वंशमा राज्य व्यवस्था सञ्चालन गर्नको निमित्त सहयोग गर्ने व्यक्तिको योग्यताको आधारमा छनौट गर्ने प्रणालीको थालनी, यो मेरिट सिस्टमको थालनी भएको थियो। तथापि समकालीन विश्वमा त्यो मेरिट सिस्टम लागू भएन है, त्यो चीनले मात्रै अभ्यास गर्यो, त्यो त्यहाँभन्दा बढी अगाडि बढेन। त्यस पछाडि सन् 1449मा लुका प्यासियोले आधुनिक लेखा प्रणालीको विकास गरे र अहिले पनि हामीले त्यही लेखा प्रणाली, आधुनिक लेखा प्रणालीको प्रयोग गर्छौँ, सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली। सन् 1945मा भिन्सेन्ट डी गोर्नेले कर्मचारी तन्त्रको व्याख्या गरे है। यी सबै कामहरू चाहिँ सार्वजनिक प्रशासनसँग सम्बन्धित विषयवस्तु हुन्। त्यस्तै सन् 1854मा नर्थकोट एन्ड ट्राभलेन रिपोर्टको आधारमा र सन् 1883मा पेन्डल्टन एक्ट, अमेरिकामा पेन्डल्टन एक्ट र नर्थकोट एन्ड ट्राभलेन एक्ट भन्ने चाहिँ बेलायतमा भएको थियो। हो, यो बेलायतमा 1854मा त्यो रिपोर्ट पश्चात र अमेरिकामा सन् 1983मा पेन्डल्टन एक्टको पछाडि चाहिँ समग्र कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीमा चाहिँ मेरिटोक्रेसी अथवा योग्यता प्रणालीको विकासको सुरुवात भयो। त्यो सँगसँगै यसमा चाहिँ महत्त्वपूर्ण अथवा चाहिँ आधुनिक तर्फ सार्वजनिक प्रशासनको विकास भएको पाइन्छ यो समय पछाडिदेखि। सन् 1887मा अमेरिकी विद्वान वुड्रो विल्सनले सर्वप्रथम the study of administration भन्ने आफ्नो लेख मार्फत सार्वजनिक प्रशासनको परिभाषित गरे। सर्वप्रथम उनले सार्वजनिक प्रशासन विस्तृत र प्रणालीबद्ध प्रयोग हो भने सार्वजनिक प्रशासन र राजनीतिलाई अलग अलग विषयको रूपमा हेर्नुपर्ने मान्यताको सूत्रपात गरे। यही भएर वुड्रो विल्सन, जुन पछि अमेरिकाको राष्ट्रपति बन्न पुगे, उनलाई हामी सार्वजनिक प्रशासनको पिता भनेर चिन्छौँ हामी। उनले नै सार्वजनिक प्रशासन अथवा चाहिँ राजनीति प्रशासन र सार्वजनिक प्रशासन फरक विषयवस्तु हुन्, यी दुईटा फरक विधा हुन्, यिनीहरूलाई फरक ढङ्गले हेर्नुपर्छ। पोलिटिकल एडमिनिस्ट्रेसन डिक्थोमी भनेर राजनीति र प्रशासन फरक विषयवस्तु हुन्, फरक ढङ्गले अध्ययन गर्नुपर्छ भने सार्वजनिक प्रशासन अध्ययनको फरक विधा हो भनेर परिभाषित गरेका छन्। त्यही भएर उनलाई हामी सार्वजनिक प्रशासनको पिता भनेर चिन्न सक्छौँ। त्यस पछाडि अर्को सन् 1900मा फ्रेङ्क जे गुडनाउ, उनी झन् अर्को महत्त्वपूर्ण व्यक्ति, जसले राजनीतिले नीति निर्माण गर्ने र प्रशासनले नीति कार्यान्वयन गर्ने भएकोले राजनीति र प्रशासन एउटै ठाउँमा राखेर अध्ययन गर्न मिल्दैन भन्ने मत अगाडि सारे। यसले पनि सार्वजनिक प्रशासनको विकासलाई महत्त्वपूर्ण खुड्किलोको रूपमा लिन सकिन्छ, जहाँदेखि आधुनिक रूपमा सार्वजनिक प्रशासनको अध्ययन गर्ने फरक विधाको रूपमा सार्वजनिक प्रशासनले आफ्नो विधाको रूपमा स्थापित भएको पाइन्छ। त्यस्तै सन् 1922मा म्याक्स वेबरले एउटा आदर्श समाजमा कर्मचारी तन्त्रको सिद्धान्त भन्ने प्रतिपादन गरे, जुन सन् 1948मा अङ्ग्रेजी भाषामा अनुवाद भएपछि मात्रै प्रकाशित भयो। उनको त्यो फ्रेन्च ल्याङ्ग्वेजमा थियो, त्योभन्दा अगाडि खासै चर्चामा थिएन, तर सन् 1948मा अङ्ग्रेजी भाषामा पुस्तक अनुवाद भएपछि निकै चर्चामा आयो। अहिले पनि हामी वेबरियन ब्युरोक्रेसी मोडल भनेर चिन्न सक्छौँ। म्याक्स वेबरले चाहिँ विभिन्न सिद्धान्त प्रतिपादन गरेका छन्। त्यो अर्को कोसे ढुङ्गाको रूपमा रह्यो सार्वजनिक प्रशासनको विकासको। अर्को सन् 1927मा इल्टन माओले व्यवहारवादी सिद्धान्त, 1937मा लुथर गुलिकले पोस्ट कर्भको सिद्धान्त, 1947मा हर्बर्ट सहायताको व्यवहारवादी सिद्धान्त र सन् 1947मा रोबर्ट डालले सार्वजनिक प्रशासनलाई विज्ञानको संज्ञा दिँदै यसको विकासमा जोड दिएको पनि हामीले देख्न सक्छौँ है। त्यसै गरी 1970को दशकमा आइसके पछाडि सार्वजनिक प्रशासनले एउटा नयाँ मोडमा अगाडि बढ्यो।
योभन्दा अगाडि चाहिँ स्टेट कन्ट्रोल अथवा चाहिँ सरकारले गभर्मेन्ट can do all, सरकारले जे भन्छ त्यो सबै काम सरकारले गर्ने हो, नियमन, सुरक्षा, राजस्व सङ्कलन जस्ता विषयवस्तु सरकारले गर्छ भन्ने मान्यता थियो। तथापि त्यति बेला सार्वजनिक प्रशासन निकै उत्पादनमूलक भन्ने खासै थिएन। त्यही भएर 1970को दशकमा आएर न्यू पब्लिक म्यानेजमेन्टको सुरुवात भयो। निजी क्षेत्रका असल र राम्रा व्यवस्थापकीय गुणहरूलाई सार्वजनिक प्रशासनमा भित्र्याइनुपर्छ भन्ने मान्यता अगाडि सर्यो। त्यस पछाडि इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक सार्वजनिक प्रशासन हुनुपर्छ भनेर एनपिएम थ्योरीको प्रतिपादन भयो। यो सार्वजनिक प्रशासनको एउटा महत्त्वपूर्ण सुरुवात। अर्को 21औं शताब्दीको सुरुवातको दिनमा विद्वान रोबर्ट डेनहर्ट समेतले केही विद्वानहरूले, डेनहर्ट लगायतका केही विद्वानहरूले नयाँ सार्वजनिक व्यवस्थापनले चाहिँ ग्राहकमुखी सोच अगाडि बढायो, नागरिकलाई सरकारले ग्राहकको रूपमा बुझ्न थाले एनपिएम मार्फत भनेर त्यसलाई अझै सुधार गर्नुपर्छ भन्दै यसको विकल्पको रूपमा एनपिएस अथवा न्यू पब्लिक सर्भिस होइन, अब रेस्पोन्सिभ गभर्नेन्स हुनुपर्छ, ग्राहकको रूपमा होइन, नागरिकलाई सेवाग्राहीको रूपमा, आफ्ना मालिकको रूपमा लिनुपर्छ, सर्भिस एट होमको कन्सेप्ट अगाडि बढाइनुपर्छ भन्ने मान्यता अगाडि बढाए। त्यसलाई हामी एनपिएसको रूपमा चिन्न सक्छौँ, रेस्पोन्सिभ गभर्नेन्सको अवधारणा। त्यस पछाडि अहिले सन् 1915 अथवा 2010 भन्दा पछाडि, सरी 1915 होइन 2015, 2010 भन्दा पछाडि चाहिँ हुन त 2000को दशकमा नै एमडिजी मिलेनियम डेभलपमेन्ट गोल 8वटा गोल सहितको एमडिजी सुरुवात भएको थियो। तथापि योभन्दा पछाडि 2010 भन्दा पछाडि चाहिँ दिगो विकासका लक्ष्य, विशेष गरेर 2015 बाट सुरुवात भएका लक्ष्यहरू, एसडिजी लक्ष्यहरू, वातावरण दिगो विकासको लक्ष्यमा साझेदारी गर्ने, वातावरण मैत्री र समावेशी विकास, जनसहभागिता, उत्तरदायित्व, जिम्मेवारीपन, सुशासन जस्ता विभिन्न मान्यता अगाडि बढाउँदै आधुनिक रूपमा सार्वजनिक प्रशासनको विकास भएको छ। अहिले हामी यो चरणमा छौँ है। सुशासनको अवधारणा, उत्तरदायी र जिम्मेवारी, जनसहभागिता, समावेशी विकास, वातावरण मैत्री विकास तथा दिगो विकासमा विश्वव्यापी साझेदारी जस्ता सार्वजनिक प्रशासनका नवीनतम पक्षहरूमा हामी अहिलेको प्रशासन सञ्चालित भएको देख्न सक्छौँ। अब यो त भयो विश्वव्यापी रूपमा सार्वजनिक प्रशासनको विकासक्रम। यही विकासक्रमले नेपालको सार्वजनिक प्रशासनको विकासक्रमलाई पनि छोएको देखिन्छ, योभन्दा अछुतो रहन सकेन। तथापि नेपालको सार्वजनिक प्रशासनको विकासक्रमलाई अझै अगाडि बढेर हेर्न सक्छौँ हामी। यहाँ हेर्न सक्छौँ हामी, जस्तो नेपालको प्रमाणिक अभिलेख हेर्ने हो भने पहिले लिच्छवी कालमा, किराँतकाल, राणाकालीन समयमा राजाहरूद्वारा सञ्चालित प्रशासन, उनीहरूको नियमन, निर्देशन, व्यवस्थापन सञ्चालित प्रशासन, त्यति बेलै विभिन्न अधिकरणहरू, कुथेर, सुल्ली जस्ता पक्षहरू, तल, द्रङ्ग जस्ता विभिन्न केन्द्रीय र ग्रामीण स्तरका प्रशासनहरू सञ्चालित थिए। लिच्छवी कालमा धेरै हदसम्म विकेन्द्रीकरण भएको थियो भन्ने इतिहास छ। तर पछि गएर राणाकालीन समयमा यो धेरै हदसम्म केन्द्रीकृत भयो। धेरै राणाहरूले चाहिँ सम्पूर्ण शक्ति आफैले हातमा लिएर राणाले जे बोल्छन्, राणा शासनमा श्रीति महाराजहरूले जे बोले त्यो नै कानुन हुने अथवा केन्द्रीकृत शासन व्यवस्था, राणाका श्रीतिनका छोरा सन्तान दर सन्तानमै मात्रै सार्वजनिक क्षेत्रको माथिल्लो पदमा पुग्ने, सेनाको अथवा प्रशासनको प्रमुख हुने जस्ता नियमहरू बनाए उनीहरूले र उनीहरूको परिवारबाट मात्रै सार्वजनिक प्रशासन सञ्चालन हुने, विभिन्न उनीहरूको बोली पन्जापत्र मार्फत चाहिँ कानुन बन्ने, त्यही सञ्चालन हुनुपर्ने, त्यही अनुसार चाहिँ समग्र प्रशासन सञ्चालन हुने जस्ता केन्द्रीकृत र तानाशाही व्यवस्था मार्फत नेपालको सार्वजनिक प्रशासन गुज्रियो। तथापि अहिले हामीले हेर्ने हो भने नेपालको सार्वजनिक प्रशासनको आधुनिक रूपमा सुरुवात भने राणा शासनको अन्तिम 2007मा भए पछाडि 2008मा लोकसेवा आयोगको स्थापना भयो र योग्यता क्रमको आधारमा निजामती लगायतका कर्मचारीहरूको कर्मचारी तन्त्रमा कर्मचारीको इन्ट्री गर्ने प्रथाको सुरुवात भयो, पब्लिक सर्भिस कमिसनको स्थापना भए सँगसँगै। साथै 2009मा बुश कमिसनको गठन भएर नेपालको सार्वजनिक प्रशासनलाई अथवा निजामती प्रशासनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, योग्यता क्रमको आधारमा सञ्चालित गर्ने र आधुनिक स्वरूपको बनाउने काम सुरुवात भयो। योभन्दा पछाडि समय समयमा सार्वजनिक प्रशासन 2013 सालमा टङ्कप्रसाद आचार्यको अध्यक्षतामा गठित भएको प्रशासन सुधार पुनर्गठन आयोगले निजामती सेवा ऐन 2013 जारी गर्यो। त्यस पछाडि 2025 सालमा प्रशासन सुधार आयोग गठन, 2032 सालमा प्रशासन सुधार आयोग गठन र त्यसबाट सुझावहरू कार्यान्वयन गरिए। त्यस पछाडि 2048 सालमा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन भई प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको उच्चस्तरीय प्रशासन सुधार समितिले दिएको सुझाव अनुरूप निजामती सेवा ऐन 2049 र नियमावली 50 लागू भई सार्वजनिक प्रशासनको प्रमुख अङ्गको रूपमा रहने निजामती प्रशासनको एउटा खाका, आधुनिक खाकाको रूपमा अगाडि बढ्यो। त्यस पछाडि 2063 सालमा संविधान जारी भए सँगसँगै सङ्घीयतामा मुलुक जाने र सङ्घीय स्वरूपको सार्वजनिक प्रशासन हुने नेपालको अन्तरिम संविधान 2063 ले प्रतिबद्धता व्यक्त गर्यो र त्यति बेलासम्म भएको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रित बनाउने। हुन त स्थानीय स्वायत्त शासन ऐन 2055 ले नै नेपालको सार्वजनिक प्रशासनलाई सिंहदरबारमा मात्रै केन्द्रित नगरिकन विभिन्न जिल्ला विकास समितिहरू, गाउँ विकास समितिहरू, नगरपालिका यस्ता माध्यम मार्फत सञ्चालन हुने कानुनी आधार खडा गरेको थियो। तथापि शासन व्यवस्था भने केन्द्रीकृत नै थियो। 2063 सालको संविधानले नै सङ्घीयतामा मुलुक गई विकेन्द्रित शासन प्रणालीको सङ्घीय स्वरूपमा जाने प्रतिबद्धता व्यक्त गरेको थियो। हाल 2072 असोज 3 मा नेपालको संविधान जारी भए सँगसँगै सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सार्वजनिक प्रशासन को सुरुवात भएको छ। त्यो सँगसँगै राज्यको पुनर्संरचनासँगै सार्वजनिक प्रशासनको पनि पुनर्संरचना भई केन्द्रीकृत प्रकार निजामती लगायतका विभिन्न सरकारी सेवाका कर्मचारीहरूलाई सङ्घ, प्रदेश तथा स्थानीय तहमा कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन गरी सङ्घ, प्रदेश तथा स्थानीय तिनै तहमा कार्यकारी, विधायक र न्यायिक अधिकार प्रयोग समेत गर्ने सङ्घीय प्रणालीको सार्वजनिक प्रशासनको अभ्यास भइरहेको छ। साथै अहिले विश्व परिवेशमा आएका नवीनतम अवधारणा सँगसँगै नेपालको सार्वजनिक प्रशासनले पनि सर्भिस प्रोभाइडर अथवा सेवा दिने नागरिक सेवाग्राहीको रूपमा हेर्ने एनपिएमबाट अगाडि बढेर सर्भिस रिसिभरमा बदलिएको छ। अथवा सरकारले मात्रै सेवा दिने होइन, विभिन्न क्षेत्र सरकारभन्दा बाहिरको निकाय, सार्वजनिक क्षेत्रभन्दा बाहिर निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था, सहकारी क्षेत्र मार्फत सहकारी, विभिन्न एनजिओ, आइएनजिओ, विकास साझेदारी निकाय, यी धेरै पक्षहरू मार्फत सर्भिस लिने सरकार चाहिँ मोनिटरिङ, प्रोमोटर, लिगल तथा फेसिलिटेटरका रूपमा सञ्चालित हुने अथवा मिनिमम गभर्मेन्ट, सीमित सरकारको अवधारणा बमोजिम नियमन व्यवस्थापन गर्ने काम चाहिँ फेसिलिटेसन गर्ने काम सरकारले गरे सेवा प्रवाहका पक्षमा चाहिँ विभिन्न निकाय अथवा सर्भिस रिसिभ गर्ने निजी क्षेत्र, सामुदायिक सङ्घ संस्था, सहकारी लगायतका पक्ष मार्फत सर्भिस रिसिभरको रूपमा बदलिएको छ भनेर हामी नेपालको सार्वजनिक प्रशासनको विकासक्रमलाई हेर्न सक्छौँ। यो भयो सार्वजनिक प्रशासनको विकासक्रम। अब साथीहरू अगाडि बढौँ। सार्वजनिक प्रशासनका विशेषताहरू के के हुन्छन् त? सार्वजनिक प्रशासनका विशेषता कस्तो कस्तो प्रशासनलाई सार्वजनिक प्रशासन भनेर चिन्न सकिन्छ त? हेरौँ यसलाई। अघि नै मैले छलफल गरिसकेको थिएँ, सार्वजनिक प्रशासन भनेको सरकारको फङ्सनल ह्यान्ड हो, क्रियात्मक हात हो। सरकारले गर्ने शान्ति, सुरक्षा, नियमन, विकास निर्माणका कामहरू, सेवा प्रवाहका नागरिक आधारभूत आवश्यकताको परिपूर्ति गर्ने काम, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना र विकास गर्ने काम, नागरिकको जीवनस्तरलाई स्थापित गर्ने अथवा जीवनस्तरलाई माथि अपग्रेड गर्ने काम, गरिबी निवारण, रोजगारीका अवसर सिर्जना, सबै कामहरू सार्वजनिक प्रशासन मार्फत हुन्छ। यसर्थ यो फङ्सनल ह्यान्ड हो। यो सरकारी नीति कार्यान्वयनसँग सम्बन्धित भए तापनि नीति निर्माणमा सहयोग गर्ने काम, राजनीतिक प्रणालीलाई सहयोग गर्ने विज्ञको रूपमा काम समेत गरेको संलग्न भएको हुन्छ। अर्को, सार्वजनिक प्रशासन राज्यको उद्देश्य, सार्वभौम इच्छा, सार्वजनिक हित, कानुन तथा विषयसँग सम्बन्धित पक्ष हो। अथवा सरकारको स्थापना भनेकै सार्वभौमिक अधिकारको प्रयोग गर्ने, नागरिकलाई हित प्रवर्धन गर्ने, राज्यको प्रभावकारी उपस्थिति, सरकारको उपस्थिति जनाउने काम हो। त्यो काममा सम्बन्धित पक्ष भनेकै सार्वजनिक प्रशासन हो भनेर अर्को विशेषताको रूपमा हेर्न सक्छौँ हामी। अर्को, सरकारका राज्यका प्रमुख अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र ती निकाय अन्तर्गत सबै सङ्गठन सार्वजनिक प्रशासनका अङ्ग भएकोले यसको कार्यक्षेत्र त्यही लेभलमा निकै फराकिलो छ, व्यापक कार्यक्षेत्र भएको हुन्छ। अर्को, सार्वजनिक प्रशासन बहुपक्षीय, बहुविषय र बहुउद्देश्य सहितको हुन्छ, किनकि यसले आफैमा कर्मचारी तन्त्रसँग सम्बन्ध नराखिकन, त्यतिसँग मात्रै सम्बन्ध नराखेर राजनीतिशास्त्र, अर्थशास्त्र, व्यवस्थापन, समाजशास्त्र जस्ता धेरै विषय पक्षहरूसँग अथवा सामाजिक विज्ञानका धेरै पक्षहरूसँग धेरै विषयवस्तुहरू ग्रहण गर्ने काम गर्छ। यसर्थ यो बहुपक्षीय, बहुविषय र बहुउद्देश्य सहितको विषयवस्तु हो।
अर्को सार्वजनिक प्रशासनको उद्देश्य र कार्यक्षेत्र निकै व्यापक हुन्छ। अघि नै भनियो, समग्र राज्य प्रशासन अथवा सरकारले सञ्चालन गर्ने प्रशासन भएको हुनाले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै पक्षसँग यो सम्बन्धित हुन्छ। यसर्थ आफैमा व्यापक हुने भइहाल्यो। अर्को सार्वजनिक प्रशासनले आम सर्वसाधारणको हितको निमित्त काम गर्छ। भनेको अघि मैले भने व्यक्तिगत स्वार्थ अथवा व्यक्ति केन्द्रित प्रशासन होइन, नागरिकको हित र भलाइको निमित्त संलग्न हुने प्रशासन भएको हुनाले नागरिकको सर्वसाधारणको हित गर्छ है। तथापि यसको अझ अगाडि बढेर भन्दाखेरि सार्वजनिक प्रशासनका विभिन्न गतिविधिहरूलाई नागरिकले अभोइड गर्न अथवा नकार्न सक्दैनन्। अर्को भयो सार्वजनिक प्रशासन जिम्मेवारी निर्वाह रेस्पोन्सिबिलिटीको काम हो, जुन मुलुक, नागरिक, सरकार, सेवाग्राही जस्ता सबै पक्षसँग पारदर्शी, प्रभावकारी र क्रियाशील भूमिका निर्वाह गर्न सके मात्र त्यो रेस्पोन्सिबिलिटी पुरा भएको हुनेछ। अर्को यो सार्वजनिक प्रशासनका वैध शक्ति हुन्छ अथवा लिगल पावर हुन्छ, जसले गर्दा सर्वसाधारणलाई कुनै काम गर्न वा नगर्न पनि बाध्य गराउँछ। यो लिगल पावर भएको क्षेत्र पनि हो। यी भए विशेषता। अब अगाडि बढौँ, सार्वजनिक प्रशासनका आवश्यक तत्त्वहरू के के आवश्यक पर्छ त सार्वजनिक प्रशासनलाई सार्वजनिक प्रशासनको रूपमा चिनाउन, अगाडि बढाउन? एउटा संगठन संरचना है। सङ्गठनमा औपचारिक जिम्मेवारी रहन्छ र उक्त सङ्गठनले तोकेको जिम्मेवारी निर्वाह गर्ने काम गर्छ। जस्तै कि निजामती सेवा, सेना, प्रहरी आदि सबैले ती हरेक सङ्गठनले पूर्व निर्धारित लक्ष्यहरू पुरा गर्नको निमित्त निश्चित संरचना अर्गानोग्राम बनाएको हुन्छन्। यसरी औपचारिक संरचना हुन्छ एउटा चाहिन्छ। अर्को चाहिने विषयवस्तु कर्मचारी अथवा कर्मचारी तन्त्र। सङ्गठन र सङ्गठनिक लक्ष्यलाई मूर्त रूप दिनको निमित्त मानव संसाधनको व्यवस्थित परिचालन गर्नुपर्ने हुन्छ, जसलाई हामी कर्मचारी अथवा कर्मचारी तन्त्रको रूपमा बुझ्न सक्छौँ। यो सार्वजनिक प्रशासनको एउटा महत्त्वपूर्ण अवयव हो। अर्को यही कर्मचारीको रूपमै यहीँ हामीले के पनि बुझ्न सक्छौँ भने, जस्तो कर्मचारीको कुरा गरेँ मैले, कर्मचारी तन्त्र र सार्वजनिक प्रशासन फरक विषयवस्तु हो भनेर यहीँ बुझ्न सक्छौँ हामी। सार्वजनिक प्रशासनको महत्त्वपूर्ण अवयव भनेकै कर्मचारी तन्त्र हो रहेछ। यसर्थ कतिपय साथीहरूले कर्मचारी तन्त्र र सार्वजनिक प्रशासन एउटै बुझ्नुहुन्थ्यो भने पनि यो फरक विषयवस्तु हो। सार्वजनिक प्रशासन एउटा बृहत पक्ष हो, त्यसको एउटा अवयव भनेको कर्मचारी तन्त्र हो भनेर बुझ्नुपर्ने हुन्छ। अर्को स्रोत साधन। स्रोत साधन भन्ने बित्तिकै फिजिकल रिसोर्स हुन्छ, फाइनेन्सियल रिसोर्स हुन्छ, ह्युमन रिसोर्स हुन्छ, सूचना प्रविधि, यी सबै स्रोत साधन आवश्यक छ सार्वजनिक प्रशासनको निमित्त। अर्को ऐन कानुन। यो सार्वजनिक प्रशासन आफैमा सरकारी नीति कानुनको पालना गर्ने विषय, गराउने विषयवस्तु हो। त्यसो भने यो आफै पनि कानुनद्वारा सञ्चालित हुन्छ, जस्तै संविधान भयो, ऐन कानुन, नियम, निर्देशिका, आदेश, सरकारका नीतिहरू, सरकारका निर्णयहरू, यी सबै विषयवस्तु अनुरूप सार्वजनिक प्रशासन सञ्चालित हुन्छ। यो सार्वजनिक प्रशासनको निमित्त अर्को आवश्यक तत्त्व भयो। अर्को भयो प्रभावकारी सञ्चार श्रृङ्खला है। प्रभावकारी सञ्चारले पद सोपान कायम गर्ने, आदेश, निर्णय, कार्यान्वयन, समन्वय जस्ता गुनासोको व्यवस्थापन र सेवाग्राही र सेवा प्रदायकको सुमधुर सम्बन्ध यो गर्ने हुँदा प्रभावकारी सञ्चार आफैमा अर्को महत्त्वपूर्ण पक्ष हो। अर्को वातावरणको समन्वय। सार्वजनिक प्रशासन आफैमा विभिन्न पक्ष, राजनीतिशास्त्र, विभिन्न इतिहास, दर्शन, समाजशास्त्र, अर्थशास्त्र, भूगोल, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय जिम्मेवारी, यो विषयवस्तुमा अन्तर सम्बन्धित विषयवस्तु हो। यसलाई राजनीतिक, आर्थिक, सामाजिक, अन्तर्राष्ट्रिय जस्ता विभिन्न परिवेशसँग समन्वय गर्नुपर्ने हुन्छ, नत्र आइसोलेसनमा सार्वजनिक प्रशासन सञ्चालित हुँदैन। यो भयो सार्वजनिक प्रशासनको विशेषता। अब अगाडि बढौँ सार्वजनिक प्रशासनको क्षेत्रतर्फ। स्कोप के छ त? सार्वजनिक प्रशासनको विषयवस्तु वा यसको क्षेत्र के हो, अध्ययनको क्षेत्र के हो त, त्यता बढौँ। सार्वजनिक प्रशासनलाई विभिन्न फरक फरक ढङ्गले यसका विषयवस्तु वा क्षेत्र भनेर पनि बुझ्ने गरेको पाइन्छ। तथापि हामीले यहाँ चाहिँ केही विषयवस्तु जहाँ सार्वजनिक प्रशासनका गर्नुपर्ने कार्यहरू अथवा यसका पोइन्ट पोइन्ट वाइज चाहिँ हामीले हेरेका छौँ। तथापि सार्वजनिक प्रशासनको क्षेत्रलाई यति नै हो भने सीमाबद्ध भन्ने गर्न सकिँदैन, किनकि राज्यमा सरकारको कार्यक्षेत्र यति हुन्छ भनेर तोक्न सकिँदैन। त्यही राज्य सञ्चालन गर्ने प्रक्रियामा सार्वजनिक प्रशासन सहभागी हुने भएकोले यसको सीमा पनि यति नै हो भन्न सकिँदैन। केही विद्वानहरूले चाहिँ सार्वजनिक प्रशासनको नीति व्यवस्थित, सार्वजनिक प्रशासनको काम भनेको चाहिँ नीतिको व्यवस्थित कार्यान्वयन गर्ने काम हो भनेर सीमित ढङ्गले हेर्ने गरेको पाइन्छ। विशेष गरेर लुथर गुलिकले यो मान्यतालाई अगाडि बढाएका थिए। तर अर्का विद्वानहरू जो एलडी व्हाइटले नेतृत्व गर्छन् उनका अनुसार राज्यका व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यी निकाय अन्तर्गत सबै सङ्गठन चाहिँ सरकारी सार्वजनिक प्रशासनको अङ्ग भएकोले यसको कार्यक्षेत्र व्यापक छ भनेका छन्। यसर्थ यो दुईटा, एउटा नीति कार्यान्वयन गर्ने पक्ष, अर्को बृहत पक्षलाई हामीले समेटेर यी समग्रमा सार्वजनिक प्रशासनका कार्यक्षेत्र के हुन् त भनेर हेर्ने प्रयास गरेका छौँ। एउटा छ आधारभूत कार्यक्षेत्र, जसले जनताको जीव, धन, स्वतन्त्रता तथा अमन चयन, राष्ट्रिय स्वाभिमान, सम्मान, सार्वभौमसत्ताको संरक्षण जस्ता आधारभूत कार्यहरू गरेको हुन्छ। यो आधारभूत कार्यक्षेत्र भयो। अर्को नीतिगत कार्यक्षेत्र, सार्वजनिक नीतिको तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, नीति विश्लेषण मार्फत फेरि त्यो नीतिको परिमार्जन गर्ने, पुनर्मूल्याङ्कन गर्ने जस्ता कामहरू सार्वजनिक प्रशासनले गरेको हुन्छ। यो सार्वजनिक प्रशासनको नीतिगत कार्यक्षेत्र भनेर बुझ्न सक्छौँ हामी। अर्को छ यसको सार्वजनिक प्रशासनको कार्यक्षेत्र अन्तर्गत आर्थिक कार्यक्षेत्र, जस्तै मुलुकमा राजस्व करका दरहरू निर्धारण गर्ने, राजस्व सङ्कलन गर्ने, सार्वजनिक ऋण लिने, हैन, सार्वजनिक खर्चलाई व्यवस्थित गर्ने सम्पूर्ण कामहरू चाहिँ सार्वजनिक प्रशासनले गरेको हुन्छ। यसर्थ आर्थिक समानता, आर्थिक लेखाङ्कन, प्रतिवेदन, व्यवस्थापन, यी सबै काम आर्थिक कार्यक्षेत्र अन्तर्गत पर्छन्। अर्को न्यायिक कार्यक्षेत्र, सरकारको काम भनेको नागरिकको स्वतन्त्रता र स्वतन्त्रताको रक्षा गर्ने र स्वतन्त्र जीवनयापनको निमित्त आधार तयार गरिदिने हो। त्यसर्थ स्वतन्त्र सक्षम न्याय प्रणालीको विकास, मानवाधिकारको संरक्षण र सम्वर्धन लगायतका कामहरू चाहिँ न्यायिक कार्यक्षेत्र अन्तर्गत पर्छन् है। अर्को कार्यक्षेत्र छ यसको व्यवस्थापकीय कार्यक्षेत्र। लुथर गुलिकले भने जस्तो post cut planning, organising, coordinating, reporting, budgeting, directing जस्ता सबै कामहरू यो काम गर्ने गर्छ, सार्वजनिक प्रशासनले गर्छ। जस्ता विभिन्न निकायसँग समन्वय गर्ने, आफ्नै निकायहरूबीच निर्देशन, योजना, बजेट, स्रोत साधन परिचालन सबै कामहरू चाहिँ यो पोस्ट कर्ट अन्तर्गत सञ्चालित हुन्छन्। यो व्यवस्थापकीय कार्यक्षेत्र हो। अर्को छ यसको भौगोलिक कार्यक्षेत्र, जस्तो केन्द्रीय, प्रदेश, स्थानीय हाम्रा विभिन्न क्षेत्रहरू छन्। यी सबै तहसम्म सरकारी गतिविधि सञ्चालित हुन्छ। त्यो सरकारी गतिविधि सञ्चालित हुने क्षेत्र नै यसका भौगोलिक कार्यक्षेत्र हुन्। अर्को सामाजिक, जस्तो सामाजिक न्याय, सामाजिक सुरक्षा, संरक्षण, सामाजिक बचाउका कामहरू गर्ने, हैन, नागरिकको हित प्रवर्धन गर्ने, बालबालिका, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, कमजोर तथा असहायलाई संरक्षण गर्ने, विशेष सहुलियत प्रदान गर्ने सम्पूर्ण कामहरू यो सार्वजनिक सामाजिक कार्यक्षेत्र अन्तर्गत पर्छन्। अर्को असल सार्वजनिक व्यवस्थापन गर्ने, जस्तो सुशासन कायम गर्ने, सहायता प्रवर्धन गर्ने, विविधताको व्यवस्थापन गर्ने, लोकतन्त्रको लाभको वितरण गर्ने सबै कामहरू चाहिँ यो अन्तर्गत पर्छन् है। अर्को सहकार्य, सरकार 1970 भन्दा अगाडि चाहिँ गभर्मेन्ट can do all भन्ने कन्सेप्ट थियो, सरकारले सबै थोक गर्छ। तर जब एनपिएम, एनपिएस जस्ता विभिन्न अवधारणाहरू आए, निजी क्षेत्रको विकास हुन थाल्यो, अनि ग्लोबल गभर्नेन्सको रूपमा सरकारी क्रियाकलापलाई हेर्न थाल्यो। त्यस पछाडि चाहिँ के भयो भने सरकार चाहिँ फेसिलिटेटर अथवा प्रमोटरको रूपमा अगाडि बढी, सर्भिस रिसिभरको रूपमा अगाडि बढ्यो। अथवा यसले सरकारभन्दा बाहिरका पक्षहरू, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक क्षेत्र, यी पक्षसँग साझेदारी गर्ने तथा मोनिटरिङ, फेसिलिटेसन गर्ने काम गर्छ। यो सहकार्य अन्तर्गतको क्षेत्र हो है। यी सार्वजनिक प्रशासनका कार्यक्षेत्र भए। अब हामी समग्रमा सार्वजनिक प्रशासनका कार्यक्षेत्रको रूपमा के भन्न सक्छौँ भने सार्वजनिक प्रशासनले चाहिँ नागरिकको हितको निमित्त नागरिकको जन्मभन्दा अगाडिदेखि मृत्यु पर्यन्तसम्मका सम्पूर्ण कामहरू गर्छ। जस्तै सरकारले विभिन्न सेवाको उत्पादन, वितरण, अनुगमन, सहजीकरण, नियमन, व्यवस्थापन जस्ता सबै काम गर्छ। शान्ति सुरक्षा, शिक्षा, स्वास्थ्य, जनस्वास्थ्य, कूटनीति जस्ता सम्पूर्ण काम गर्छ। यी सबै विषयवस्तुहरू चाहिँ सरकारका सार्वजनिक क्षेत्रका गतिविधि अथवा क्षेत्र अन्तर्गत पर्छन्। अब अगाडि बढौँ सार्वजनिक क्षेत्रका कार्यहरू अन्तर्गत के के काम गर्छ भन्ने विषयवस्तु है त, अथवा सार्वजनिक प्रशासनको महत्त्व अन्तर्गत। यसले सार्वजनिक प्रशासनको महत्त्वलाई यहाँ विभिन्न क्याटेगोराइज छुट्याएर प्रस्तुत गर्न खोजेको छु मैले। जस्तो राज्य सञ्चालन संयन्त्रको रूपमा के छ यसको, व्यक्तिको स्तरमा यसको के छ, विकास निर्माणको स्तरमा यसको के छ, स्रोत साधन परिचालनको स्तरमा यसको महत्त्व के छ, यसरी विभिन्न क्षेत्रमा यसका महत्त्वहरू हेर्ने प्रयास गरिएको छ। यसलाई अगाडि हेरौँ। राज्य संयन्त्र सञ्चालनको रूपमा चाहिँ यसलाई स्थायी सरकारको रूपमा रहने भएकोले विगतलाई वर्तमान समक्ष निरन्तरता दिन मद्दत गर्छ। जस्तै पोलिटिकल एडमिनिस्ट्रेसन भनेको अथवा जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूको निश्चित पदावधि तोकेर निर्वाचित हुने सिद्ध पद्धति हुन्छ। एकपटक निर्वाचित भएको पदाधिकारी अर्को पटक निर्वाचित नहुन सक्छ। तर सार्वजनिक प्रशासनको पदाधिकारी भनेको योग्यता क्रमको आधारमा योग्यता प्रणालीमा क्षमताको कसीमा जाँचिएर सधैँ निरन्तर निश्चित पिरियडसम्मको निमित्त योग्यता प्रणालीको आधारमा छनौट भएर आएको हुन्छ। यसर्थ यसलाई हामी स्थायी सरकारको रूपमा पनि बुझ्न सक्छौँ। यसले विगतलाई वर्तमान समक्ष निरन्तरता दिन्छ। विगत के थियो, लामो समयको इन्स्टिट्युसनल मेमोरीको रूपमा काम गर्छ एउटा। अर्को शान्ति सुरक्षा कायम गराउने मुख्य संयन्त्रको रूपमा रहन्छ।
अर्को नीति निर्माणमा सहयोग, जस्तो विज्ञको रूपमा सहयोग गर्छ, राजनीतिक पक्षलाई यसले विज्ञताको रूपमा सहयोग काम गर्छ भने त्यो नीति कार्यान्वयन गर्ने यसको महत्त्वपूर्ण कार्य भयो, त्यो काम गर्छ। अर्को नागरिकहरूको चाहनाको अनुसरण गर्ने, जनताका विभिन्न जनचाहनाहरू अपेक्षाहरूको सम्बोधन गर्ने काम गर्छ यसले। अर्को सम्पत्ति, जीव ज्यान तथा स्वतन्त्रताको रक्षा गर्छ। नागरिकको स्वतन्त्रता, सम्पत्ति, जीव ज्यान कानुनको कार्यान्वयन गर्ने सिलसिलामा न्याय व्यवस्था, सुशासन कायम गर्ने, स्रोत साधनको वितरण र व्यवस्थापन गर्ने जस्ता कामहरू मार्फत यसले सम्पत्ति, जीव ज्यान, स्वतन्त्रताको रक्षा गर्ने काम गर्छ। यो भयो राज्य सञ्चालन संयन्त्रको रूपमा सार्वजनिक प्रशासनको महत्त्व। अर्को व्यक्तिको स्तरमा यसको महत्त्व, जस्तो गर्भवती आमाको सेवा, शिशु अवस्था, बाल अधिकार, श्रम तथा रोजगारी प्रदानदेखि मरणोपरान्तसम्म यसले सेवा प्रदान गर्छ। समग्रमा ओम टु टोम अथवा कोक्रोदेखि चिहानसम्म यसले व्यक्तिको स्तरमा सेवा दिएको हुन्छ नागरिकहरूलाई। तैपनि हेरौँ, स्वास्थ्य र सक्षम व्यक्ति निर्माण गर्न खोप, पाठशाला, उचित श्रम प्रदान तथा स्वास्थ्यको स्वतन्त्रताको रक्षा गर्छ। विद्युत, स्वास्थ्य, खानेपानी, बाटोघाटो, बसोबास, सामाजिक सुरक्षा आदि आवश्यकताको परिपूर्ति गर्छ। विपद वा सङ्कटको बेला सुरक्षा प्रदान गर्ने, नेतृत्व प्रदान गर्ने काम यसले गर्छ। अर्को विषयवस्तु कन्टिन्यू जाउँ, विकास र परिवर्तनको संयन्त्रको रूपमा के के काम गर्छ त यसले है। मानव स्रोतको परिचालन गरी देश विकास गर्नको निमित्त योजनाहरूको तर्जुमा, सञ्चालन, राजनीतिक रूपमा व्यक्त चाहनालाई व्यवहारिक रूपान्तरण गर्ने जस्ता कामहरू यसले गर्छ। त्यो सिलसिलामा यसले गर्ने कामहरू चाहिँ एउटा विकास, स्रोत साधनको प्राथमिकरण र परिचालनको आधार तयार गर्ने, अर्को स्रोत साधनको परिचालन, योजना निर्माण र कार्यान्वयनमा सहभागिता, आम नागरिकको सहभागिता तथा जनसहभागिता जुटाउने काम गरेको हुन्छ। अर्को काम गर्छ यसले सामाजिक परिवर्तनको वाहकको रूपमा, अभिकर्ता अथवा एजेन्टको रूपमा, परिवर्तन संयन्त्रको रूपमा काम गरेको हुन्छ, परिवर्तन संवाहकको रूपमा। अर्को विकासको आधारशिला व्यवस्थापन गर्ने, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, विद्युत, रेलमार्ग सबै विषयवस्तुका पूर्वाधार तयार गर्ने काम गर्छ यसले है। अर्को जनसहभागिता मार्फत आर्थिक, राजनीतिक, सामाजिक लगायतका परिवर्तनकारी कार्यहरूको रूपमा संवाहक तथा अभिकर्ताको रूपमा काम गरेको हुन्छ। यी यसका विकास तथा परिवर्तनको रूपमा गर्ने कार्य भयो। अर्को लोक कल्याणकारिता प्रवर्धनको क्षेत्रमा यसको महत्त्व, सामाजिक सुरक्षा संरक्षणका कार्यक्रम सञ्चालन गर्ने, नागरिक हित प्रवर्धन गर्ने, विशेष वा लक्षित वर्गका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने जस्ता काम गर्छ। राष्ट्रियताको रक्षा र राष्ट्रियकरणमा सार्वजनिक प्रशासनको महत्त्व, स्टेट भ्यालुको संस्थागत गर्ने काम गर्छ। राष्ट्रिय एकता र अखण्डतालाई कायम गर्ने काम गर्छ। विभेदको अन्त्य गर्दै सन्तुलनकारी भूमिका निर्वाह गर्ने, विविधताको व्यवस्थापन गर्ने, राष्ट्रहित गर्ने, लोकतन्त्र परिवर्तनको संस्थागत गर्ने, विकास निर्माणमा हरेक पक्षको सहभागिता जुटाउने जस्ता सम्पूर्ण कामहरू यसले गर्छ। त्यो राष्ट्रियताको रक्षा र एकीकरणमा यसको महत्त्व। समग्रमा सार्वजनिक प्रशासनको महत्त्वलाई यसरी हेर्न सक्छौँ कि सार्वजनिक प्रशासन भनेको आफैमा बृहत अवधारणा वा पक्ष हो, जसले राज्यको हरेक पक्षमा कुनै न कुनै रूपमा आफ्नो भूमिका निर्वाह गर्छ। व्यक्तिलाई चाहिँ जन्मदेखि मृत्यु पर्यन्तसम्म हेरचाह गर्छ, स्रोत साधनको व्यवस्थित परिचालन गर्छ, विविधता व्यवस्थापन, सामाजिक न्याय, समानता, न्याय व्यवस्था सुदृढ गर्ने काम गर्छ भने विभिन्न पक्षसँग सरकार र सार्वजनिक क्षेत्रको समन्वय गर्ने काम गरेको हुन्छ। यो सार्वजनिक प्रशासनको महत्त्व भयो। अगाडि बढौँ, सार्वजनिक प्रशासनका कार्यहरू के के काम गर्छ त सार्वजनिक प्रशासनले, यसका कामहरू के हुन्? अघि नै भने मैले, सार्वजनिक प्रशासनले ओम टु टोम अथवा क्रडल टु क्रेब अथवा गर्भदेखि चिहानसम्मका सम्पूर्ण कार्य गर्नुपर्छ। यति नै हो नि, यसका कार्यहरूलाई सीमाबद्ध गर्न त सकिँदैन, तथापि केही प्रमुख कार्यहरू हेरौँ। एउटा शान्ति सुरक्षा कायम गर्ने, मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने काम सार्वजनिक प्रशासनले गर्छ। जस्तो सेना भयो, प्रहरी भयो, यी सबै विषय ऐन कानुनहरू, यो सबै काम शान्ति सुरक्षा कायम गर्नको निमित्त सञ्चालित संयन्त्र हुन्, जसको सार्वजनिक प्रशासनको रूपमा चिनिन्छन् यिनीहरू। यसको काम भनेको शान्ति सुरक्षा कायम गर्ने एउटा। अर्को मानव अधिकारको संरक्षण र न्यायपूर्ण व्यवस्था कायम गर्ने। अर्को आफैमा अन्य निकाय मार्फत नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने, सार्वजनिक सेवा प्रवाह गर्ने। अर्को मानवीय, भौतिक, वित्तीय जस्ता विभिन्न स्रोत साधनको परिचालन र पहिचान गर्ने काम गर्छ। त्यस्तै अर्को जीव धन स्वास्थ्य समस्याको समाधान, स्वतन्त्रताको रक्षा गर्ने एवं नियमन र नियन्त्रण गर्ने काम पनि यसले गर्छ। त्यस्तै अर्को मुलुकमा सामाजिक, आर्थिक, राजनीतिक स्थायित्व कायम राख्न प्रभावकारी भूमिका निर्वाह गर्ने, सन्तुलनकारीको भूमिका निर्वाह गर्ने, स्रोत साधनको परिचालकको भूमिका निर्वाह गर्ने हैन, नागरिकको घर दैलोसम्म सरकारलाई पुर्याउने काम गर्छ यसले। अर्को विकास निर्माण तथा सामाजिक विविधता बीचको ऐक्यबद्धता कायम गर्ने है। अर्को सन्तुलित विकास हैन, प्रभावकारी स्रोत साधन परिचालन, नागरिकको आवश्यकता अनुरूपको विकास, जनचाहना अनुरूपको विकास, स्रोत साधनको पारदर्शी प्रभावकारी ढङ्गले परिचालन गर्ने यो काम गर्छ। अर्को सामाजिक न्याय, सामाजिक सुरक्षा मार्फत हैन, प्रभावकारी सञ्चार मार्फत, स्रोत साधनको वितरण र पुनर्वितरण मार्फत हैन, सामाजिक संरक्षण र बचाउ मार्फत, विविधताको व्यवस्थापन मार्फत, समावेशिता र सकारात्मक विभेद जस्ता विभिन्न पक्ष मार्फत यसले सामाजिक न्याय कायम गर्ने काम गर्छ। अर्को वन, वन्यजन्तु, वातावरण संरक्षण, धार्मिक सांस्कृतिक धरोहर, प्राकृतिक सम्पदा आदिको संरक्षण गर्ने। अहिले हामीले हेर्न सक्छौँ सङ्घमा सङ्घीय वन मन्त्रालय छ हैन, त्यस्तै विभिन्न प्राकृतिक संरक्षण कोष लगायतका विभिन्न निकाय छन्, प्रदेश तथा स्थानीय तहले आफ्नो आफ्नो काम गरिरहेका हुन्छन्। यस्तो काम पनि सार्वजनिक प्रशासनले गर्छ। अर्को विपद तथा जोखिम न्यूनीकरण, सङ्कट एवं प्रकोप व्यवस्थापन गर्ने, जस्तो बाढी, पहिरो, रोगहरू, महामारीहरूमा सरकारी निकाय वा सार्वजनिक संयन्त्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तो उदाहरणको लागि कोरोना महामारीको समयमा सरकारले लकडाउन गर्ने, नागरिकको घर दैलो समक्ष सेवा पुर्याउन अथवा खाद्यान्न लगायतका ढुवानी गर्ने, राहत वितरण गर्ने, पुनर्स्थापना गर्ने, चेक जाँच गरिदिने, उपचार गर्ने सम्पूर्ण काम गर्यो। त्यस्तै विपद जोखिम न्यूनीकरण, सङ्कट प्रकोप व्यवस्थापन काम यसले गर्छ। र समग्रमा यसले के काम गर्छ भने संविधान, ऐन कानुनको कार्यान्वयन तथा सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका अथवा प्रमुख भूमिकाको रूपमा सार्वजनिक प्रशासनले काम गरेको हुन्छ। यो यसको महत्त्वपूर्ण कार्यहरू अन्तर्गत पर्छन्। यो सार्वजनिक प्रशासनले गर्ने कार्यहरू भए यिनीहरू। अब अगाडि बढौँ, सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता। कसरी सार्वजनिक प्रशासन र निजी प्रशासनलाई हामी फरक छुट्याउन सक्छौँ? सार्वजनिक प्रशासनलाई र निजी प्रशासनलाई हामी यसका विभिन्न कार्यक्षेत्र, उद्देश्य, उत्तरदायित्व, कार्य सम्पादनको तरिका आदि विभिन्न आधारमा यिनीहरूको फरक छुट्याउन सक्छौँ। यहाँ हेरौँ हामी यसका सार्वजनिक प्रशासन र निजी प्रशासनको भिन्नता के छ त? यहाँ बिचमा मानक छ, के के आधारमा छुट्याउने? यता निजी प्रशासन छ, यता सार्वजनिक प्रशासन छ। निजी प्रशासन र सार्वजनिक प्रशासनलाई कसरी हेर्न सकिन्छ हेरौँ है त। उद्देश्यको रूपमा हेर्ने हो भने सार्वजनिक प्रशासनले लोक कल्याणलाई सर्वोपरि उद्देश्य ठान्छ, तर निजी प्रशासनले नाफालाई प्रमुख उद्देश्य बनाएको हुन्छ। अर्को उत्तरदायित्वको दृष्टिले हेरौँ, सार्वजनिक प्रशासनले जनता र सरकारप्रति उत्तरदायी बन्नुपर्ने हुन्छ है। राजनीतिक रूपमा तटस्थ तर ऐन कानुन, नीति नियम जस्ता विषयवस्तुमा प्रतिबद्ध हुनुपर्छ, देश र जनता सरकारप्रति उत्तरदायी हुनुपर्छ। तर निजी प्रशासन भनेको त्यस्तो हुँदैन, मालिक वा सेयरधनी वा निश्चित व्यक्तिसँग सीमित उत्तरदायित्व बोकेको हुन्छ। यो सार्वजनिक प्रशासन जस्तो बृहत हुन्न यसको उत्तरदायित्व। अर्को सार्वजनिक प्रशासन भनेको संविधान, ऐन, नियम, कानुन, निर्देशिका जस्ता सरकारका बाध्यात्मक आदेशहरू जस्ता प्रक्रिया मार्फत सञ्चालित हुन्छ। आम नागरिकका इच्छा चाहनालाई पनि बाध्यताको रूपमा हेर्न सक्छौँ। तर निजी प्रशासन भने त्यस्तो नभइकन सरकारी कानुनहरूलाई पनि मान्ने भए तापनि यसले सेवा प्रदायक र सेवाग्राहीको इच्छा वा सिद्धान्तमा रहेर वस्तु सेवा लिने दिने काम गर्छ। त्यो कम्पनीले वा निजी क्षेत्रको निश्चित पक्षले बनाएका कानुन मार्फत सीमित हुन्छ। अर्को सार्वजनिक प्रशासनको क्षेत्र व्यापक हुन्छ। अघि नै चर्चा गऱ्यौँ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र यस अन्तर्गतका सम्पूर्ण निकाय भनेकै सार्वजनिक प्रशासन का अवयव हुन्। तर निजी प्रशासनको क्षेत्र निश्चित सङ्कुचित हुन्छ, थोरै हुन्छ, यो सार्वजनिक प्रशासनको तुलनामा व्यापक हुँदैन। अर्को सार्वजनिक प्रशासनलाई राजनीतिले नेतृत्व वा दिशानिर्देश गरेको हुन्छ। ऐन, नियम, कानुन, निर्देशिका जस्ता बनाउने काम, दिशानिर्देशन गर्ने काम, है, यो सबै काम सार्वजनिक प्रशासनको नेतृत्व राजनीतिले गरेछ। तर निजी प्रशासनमा लगानीकर्ता वा उनीहरूको चाहना अनुरूपको सञ्चालित हुन्छ। अर्को सार्वजनिक प्रशासनले प्रदान गर्ने सेवामा आधिकारिकता हुन्छ र कतिपय सेवामा एकाधिकार पनि रहेछ। जस्तो शान्ति सुरक्षा कायम गर्ने विषयवस्तु, हैन, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्ने विषयवस्तु, अन्तर्राष्ट्रिय ऋण लिने विषयवस्तु वा नागरिकता वितरण गर्ने विषयवस्तु, यस्ता विषयवस्तुमा एकाधिकार कायम भएको हुन्छ सार्वजनिक प्रशासनको र निरन्तर हुन्छ है। तर निजी प्रशासनमा चाहिँ यिनीहरूले सम्पादन गर्ने काममा सेवाको छनौट वा विकल्प रहन्छ। जस्तो एउटा ब्याङ्कबाट लिएको सेवा मन परेन र अर्कोमा जान पनि सकिन्छ। छनौट र विकल्पको अवसर चाहिँ सार्वजनिक प्रशासनमा पनि नहुने भन्ने त होइन, तथापि कतिपय सेवाहरूमा यसको एकाधिकार हुन्छ। जस्तै म उदाहरण दिएँ, नागरिकता वितरण गर्ने काम, पासपोर्ट दिने काम, सार्वजनिक ऋण लिने काम, यस्ता विषयवस्तु। अर्को निर्णय प्रक्रियामा सार्वजनिक प्रशासनका निर्णय कानुनद्वारा निर्देशित हुन्छन् वा पारदर्शी हुनुपर्छ, जनउत्तरदायी हुनुपर्छ, सहभागितामूलक हुनुपर्छ, व्यवस्थापनलाई प्रभावकारी बनाएको हुनुपर्छ, सबै सरकारवालाको पहुँच हुनुपर्छ भन्ने सिद्धान्त मान्यता हुन्छन् भने निजी प्रशासनमा सीमित व्यक्तिको निर्णय हुन सक्छ, लगानीकर्ता, सेयरधनी वा मालिकहरूसँग सम्बन्धित मात्रै हुन सक्छ। यो भयो सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता। अब यति मात्रै होइन, अझै भिन्नता पनि हामीले हेर्न वा छुट्याउन सक्छौँ। अगाडि बढौँ सार्वजनिक प्रशासनका चुनौतीहरू। सार्वजनिक प्रशासन बदलिँदो परिवेश सँगसँगै यसका विभिन्न चुनौतीहरू थपिँदै गएका छन्। यही केही प्रमुख चुनौतीहरू हेरौँ। राज्यको शासकीय दर्शनमा आएको परिवर्तन र सेवाग्राहीको अपेक्षा अनुसार गतिशील भूमिका परिमार्जन गर्नु। जस्तो कि अहिले राज्य दर्शन के भयो, पहिले सरकार नियमनकारी हुन्थ्यो, नियन्त्रणकारी हुन्थ्यो, जे गर्छ सरकारले मात्रै गर्छ, सेवा प्रवाह, विकास निर्माण, शासन सञ्चालन, शान्ति सुरक्षा, राजस्व सबै काम चाहिँ सरकारले मात्रै गर्छ भन्ने हुन्थ्यो। तर अहिले सर्भिस प्रोभाइडरबाट सर्भिस रिसिभर भइसकेको छ सरकार। नियमन, फेसिलिटेसन, व्यवस्थापन, मोनिटरिङ गर्ने काम सरकारले गर्ने, तर सेवा प्रवाह, उत्पादन, वितरण गर्ने काम अन्य पक्षले सहकार्य मार्फत गर्ने, तिनीहरूको अनुगमन मूल्याङ्कन मात्रै सरकारले गर्ने जस्तो आइसकेको छ। त्यो दर्शन अनुरूप, गतिशीलता अनुरूप सरकारले, सार्वजनिक प्रशासनले आफ्नो भूमिका परिमार्जन गर्नु यसको प्रमुख चुनौती हो। अर्को, विश्वव्यापीकरणको प्रभाव र सोको चुनौती सामना गर्ने सामर्थ्य विकास गर्नु। विश्वव्यापीकरण आफैमा एउटा बृहत दर्शन हो जो सीमित भूगोलको सीमितता नभई सीमाविहीन समाजको परिकल्पनाको विषयवस्तु नै विश्वव्यापीकरण हो। श्रम, सिप, रोजगारी, स्रोत साधन परिचालन, उत्पादन, वितरण सबै काममा चाहिँ सीमाले नछेक्ने, हरेक विश्वको जुनसुकै कुनाको उत्पादन पनि अन्य क्षेत्रमा जान सक्ने विषयवस्तु हो। त्यसले गर्दा कतिपय साना र विकासशील मुलुकहरूलाई त्यसको सामना गर्नको निमित्त सामर्थ्य विकास गर्नुपर्ने हुन्छ, जस्तो कि नेपालमा त्यसको सामर्थ्य सामना गर्ने सामर्थ्य विकास गर्नुपर्ने छ। यो चुनौती भयो। अर्को, राजनीति र प्रशासन बीचको सम्बन्ध र सीमाबीच सन्तुलन कायम गर्नु। कतिपय अवस्थामा राजनीति र प्रशासन बीच निकै विवाद चुलिएको देख्न सकिन्छ। एकले अर्कोलाई विश्वास गर्न नसक्ने वातावरण सिर्जना भएको देखिन्छ। तर तिनीहरूबीच उचित सन्तुलन र तालमेल कायम गर्नु सार्वजनिक प्रशासनको एउटा अर्को महत्त्वपूर्ण चुनौती हो। अर्को, आचरण, नैतिकता, व्यावसायिकतामा सुधार गर्नु। हरेक व्यक्तिको आचरण फरक फरक हुन सक्छ, तर अब संस्थागत आचरण निर्माण गर्नुपर्छ, जस्तो कि सदाचारिता, नैतिकता, भ्रष्टाचार विरोधी गतिविधि, भ्रष्टाचार विरोधी मान्यता, सेवाग्राहीप्रतिको सम्मान जस्ता दृष्टिकोणको विकास गर्नु र व्यावसायिकतामा सुधार गर्नु अर्को चुनौती। अर्को, विज्ञान र प्रविधिको विकास भएसँगै सार्वजनिक प्रशासनलाई पनि पुरानो सार्वजनिक प्रशासनबाट नयाँ सार्वजनिक प्रशासनमा अपग्रेड हुनुपर्ने हुन्छ, अद्यावधिक हुनुपर्ने अवस्था छ। त्यो अर्को महत्त्वपूर्ण चुनौती। अर्को, विविधताको व्यवस्थापन, बहुसांस्कृतिक बहुलता, सिप र दक्षताको विकास गर्ने। जस्तै हाम्रो नेपाल बहुभाषिक, बहुधार्मिक, बहुभाषिक जस्ता विशेषता, भौगोलिक रूपमा विविधता सहितको विशेषता भएको मुलुक हो। यो बीचको तादात्म्यता, यिनीहरू बीचको व्यवस्थापन, बहुसांस्कृतिक समाजलाई चाहिँ एकीकरण गर्ने, होइन, विविधतामा एकता, अनेकतामा एकता कायम गर्ने यसको सार्वजनिक प्रशासन एउटा महत्त्वपूर्ण कडी हो। त्यसको रूपमा यसले आफ्नो दक्षता र क्षमता अथवा सिपको विकास गर्नुपर्ने हुन्छ। अर्को, सेवा प्रवाह र सुशासनलाई व्यवस्थित गर्नु। सेवा प्रवाहलाई नागरिक मैत्री, पारदर्शी, उत्तरदायी र जिम्मेवारी बनाउनु, भ्रष्टाचार मुक्त बनाउनु, सुशासन पारदर्शी बनाउनु र सुशासन, ट्रान्सपेरेन्सी तथा नागरिक इच्छा अनुरूपको शासन व्यवस्थालाई प्रभावकारी बनाउनु अर्को चुनौती। अर्को, सार्वजनिक, निजी, सहकारी समुदायसँगको सहकार्य मार्फत विकासको संवाहकको रूपमा नेतृत्व प्रदान गर्नु। अघि नै भनियो, सरकार अब सर्भिस रिसिभरको रूपमा अगाडि बढिसकेको छ। सर्भिस प्रोभाइडर मात्रै, उत्पादन, वितरण, बिक्री वितरण त्यो मात्रै होइन, निजी, सहकारी, सामुदायिक क्षेत्र मार्फत यसले काम गराउने, सेवा प्रवाह गराउने, नागरिकलाई नजिकको निकायलाई सेवा प्रवाह गर्ने, तर तिनीहरूको नियमन, व्यवस्थापन, समन्वय जस्ता काम गर्ने र प्रभावकारी नेतृत्वको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो अर्को चुनौती। अर्को, राष्ट्र निर्माण, राज्य पुनर्संरचना, नवीन मूल्य मान्यता, अन्तर्राष्ट्रिय चासो आदिको व्यवस्थापन गर्ने, यस्ता विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ अबको नवीन सार्वजनिक प्रशासनमा। यी चुनौतीहरू सार्वजनिक प्रशासनका। अब अगाडि बढौँ। अब नेपालको सार्वजनिक प्रशासनतिर आउँ। नेपालको सार्वजनिक प्रशासनका समस्याहरू के छन् त?
त्यो सार्वजनिक प्रशासनका समस्याहरूको बारेमा एकैछिन छलफल गरौँ। हामीले कतिपय अवस्थामा सुन्ने गरेका छौँ, यो परिवर्तन विरोधी भयो हैन, सङ्घीयता अनुरूपको सार्वजनिक प्रशासन निर्माण गर्दा कतिपय अवस्थामा प्रशासनबाट विरोध भयो अथवा सहयोग भएन आरोप पनि खेप्ने गरेका छौँ हैन, स्रोत साधनको दुरुपयोग गर्यो, धेरै आरोपहरू खेप्ने गर्छौँ। तथापि ती सबै आरोपहरू सत्य त नहोलान्, तथापि केही समस्याहरू छन् जसलाई हेर्न सक्छौँ हामी। एउटा प्रशासनिक मूल्य मान्यतामा क्रमशः ह्रास आउनु वा प्रक्रियामुखी हुनु यसको एउटा प्रमुख समस्याको रूपमा रहेको छ। प्रशासनिक मूल्य मान्यतामा ह्रास आइदा डिग्रेड हुँदैछ है। आचरणका कुरा, नैतिकताका कुरा, सिद्धान्तका कुरा, कानुनको पालनाका कुरा, भ्रष्टाचार नगर्ने विषयवस्तु भए हैन, सुशासन प्रवर्धन गर्ने विषयवस्तुहरू हैन, छिटो छरितो सेवा प्रवाह गर्ने यस्ता विषयवस्तुमा क्रमशः ह्रास आयो भन्ने आरोप छ। अर्को प्रशासनमा अति राजनीतिकरण हुनु, सरुवा बढुवा जस्ता हरेक प्रक्रियामा चासो राख्ने काम गर्नु, विभिन्न ट्रेड युनियनका गतिविधि मार्फत बढीभन्दा बढी हस्तक्षेप गर्न प्रयत्न गर्नु, यस्ता कामहरू चाहिँ राजनीतिकरण बढी भएको छ। यी हाम्रा प्रमुख समस्याको रूपमा अन्तर्गत अर्को समस्या भयो। अर्को प्रशासकीय उत्तरदायित्वको कमी। उत्तरदायित्व कसले लिने त? सेवा प्रवाह गर्ने सिलसिलामा भएका कमी कमजोरीको सम्बन्धमा कसले जिम्मेवारी दिने, कसले उत्तरदायित्व लिने भन्ने विषयवस्तु पनि समस्या छ। अर्को मानव स्रोतको व्यवस्थापन पक्ष कमजोर छ, जस्तै मानव संसाधन योजना निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने, भर्ना, छनौट, पूर्वानुमान योग्य वृत्ति प्रणाली, यस्ता समग्र विषय अनि सेवाको सुरक्षा है, सामाजिक सुरक्षा अनि वेतन अथवा तलबको विषयवस्तु, यो पक्ष ज्यादै दयनीय अवस्थामा छ। यी विषयवस्तुलाई पनि सुधार गर्नुपर्ने अवस्था छ। अर्को कमजोरी। अर्को कर्मचारी तन्त्रमा व्यावसायिकताको कमी। सरकार परिवर्तन सँगसँगै परिवर्तन पनि हुने गरेको छ। कर्मचारी तन्त्रमा केही व्यक्तिहरू, केही पदहरू, केही कर्मचारीका केही पदहरू, विशेष गरेर ठुला ठुला पदहरूमा परिवर्तन हुने गर्छ। त्यो कमजोर पक्ष भयो। अर्को सूचना प्रविधिको प्रयोगमा सन्तुलित नहुने अथवा सूचना प्रविधि कतिपय अवस्थामा प्रशासनले सूचना प्रविधिको प्रयोग गर्नै नचाहने अवस्था छ एउटा। दोस्रो कुरो, कतिपय अवस्थामा प्रविधिको प्रयोग भएको छ तर त्यसको गुणस्तर एकदम कमजोर छ। कतिपय अवस्थामा सूचना प्रविधि र नागरिक र त्यो प्रविधि बीच ग्याप छ। कतिपय नागरिकहरू अशिक्षित छन् तर त्यसलाई चाहिँ सचेत बनाउने पक्ष पनि कमजोर छ। यसरी विश्वसनीय र गुणस्तरीय प्रविधिको विकास, सूचना प्रविधिको प्रयोग र कर्मचारीहरू बीच, सार्वजनिक प्रशासन बीच तादात्म्यता कायम गर्नु अर्को महत्त्वपूर्ण पक्ष रहेको छ समस्याको रूपमा। अर्को सिद्धान्त, मान्यता, कानुनी प्रक्रिया भन्दा पनि व्यक्ति केन्द्रित निर्णय प्रक्रिया हाबी हुने गर्यो। व्यक्ति निर्णय गर्ने व्यक्तिलाई के मन लाग्छ अथवा उच्च पदमा भएको व्यक्तिलाई के मन लाग्छ त्यस्तै प्रकृतिको निर्णय गर्ने, त्यो सार्वजनिक हित, कर्मचारीको हित, वृद्धि विकासको पक्षमा वा नागरिकको हित के छ त्यसको विश्लेषण, नीति निर्माण गर्नुभन्दा अगाडि नीतिको प्रभावकारिता विश्लेषण जस्ता कामहरू न्यून मात्रा, नगण्य मात्रामा हुन्छन्। कानुनको समान संरक्षण र पारदर्शिता कार्यप्रणाली कमजोर छ। यी विषयवस्तु समस्याहरूको रूपमा रहे। र साथीहरू, हामी आजको छलफलको विषयमा सार्वजनिक प्रशासन यसका विभिन्न पक्षहरूको बारेमा छलफल गऱ्यौँ। यति हुँदै आजको छलफलको विषय यहीँ सकिएको छ र तपाईँको तयारीको लागि यति भिडियो मात्रै पर्याप्त नहुन सक्छ साथीहरू। त्यसको निमित्त विभिन्न पुस्तकहरू, विद्वानका लेख रचना, ऐन, कानुन, नियम, निर्देशिका आदि विभिन्न विषयवस्तुहरू पढ्नुपर्ने हुनसक्छ। र यो तयारी गर्ने सिलसिलामा तपाईँका कुनै समस्या, कुनै जिज्ञासा वा कुनै विषयवस्तुहरू छन् भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। अहिलेलाई धन्यवाद।